नमस्कार, कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रममा। कार्यक्रमको नाम हो हिट चियोचर्चा। विजय आवाज आज पनि उपस्थित भएको छु। आज पनि मसँग खबरका श्रृङ्खलाहरू लामा छन्। तपाईँले हिट नेपालको चियो चर्चालाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो च्यानल हिट नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि विषयवस्तुहरू खतरा छन्, तपाईँले पुरा भिडियो हेर्नुपर्छ। दर्शकवृन्द, नेपाली सिनेमाले राम्रो कमाएका छन्, बवाल कमाएका छन्, दर्शक हलमा फर्किएका छन्। तर हाम्रा वितरकज्यूहरूलाई फेरि सिनेमाको बक्स अफिस कलेक्सन बढाएर, त्यो पनि 4-5 करोड बढाएर दिने हतार परेछ। यस्तो राम्रो कमाइ गरिरहेछ फिल्मले, किन एकदमै हुँदैन भएको बक्स अफिस कलेक्सन दिनु, पत्याउनै नसकिने बक्स अफिस कलेक्सन दिनु, एकले अर्कालाई जित्ने होडबाजीमा फेक बक्स अफिस कलेक्सन दिनेको त होडबाजी नै चलेछ। आज म चियो चर्चामा यसको बारेमा चिरफार गर्छु। तर यसले के हुन्छ भने भोलिको दिनमा मिडियालाई पनि र दर्शकलाई पनि ए त्यो सिनेमाले बढायो होला, त्यो सिनेमाको यति होइन होला, बढाएर भन्यो होला भन्ने खालका बढी टिक्का टिप्पणी गर्ने ठाउँ मिल्छ। त्यस कारणले गर्दा अब सिनेमा फ्लपै हुँदैछ, यसो बक्स अफिस कलेक्सन बढाउँदा फिल्मलाई फाइदा हुन्छ भने आफ्नो ठाउँमा, तर मारामार दर्शक आएका छन्, सिनेमाले कमाइरहेछ, तर पनि हामीलाई फेक कलेक्सन दिनमा कसैले नसक्ने भयो। उसो त भारतमा पनि यो देखिन्छ, अब त्यहाँ 100 करोड कमाउँदाखेरि 4-5 करोडको अन्तर देखिन्छ, हाम्रो त यहाँ 10-15 करोड कमाउँदा नै 4-5 करोडको अन्तर देखिने भएछ। भनेपछि नेपाली फिल्मको बक्स अफिस किन यस्तो भएको होला? हामीलाई ब्लकबस्टर भयो, फलानालाई मैले जितेँ, रेकर्ड ब्रेक गर्यो भन्नको लागि फेक कलेक्सन दिनुपर्छ भन्ने सोचको विकास चाहिँ कहाँबाट भयो? त्यस कारणले गर्दा मेरो आग्रह छ, फेक कलेक्सन होइन, दर्शकले जति टिकट काटेका छन् रियलमा जानुहोस्। अब 2-4 लाख रुपियाँ माथि तल भनेको हुन्छ नै, तर करोडौँ करोडौँको माथि तल अचम्म लाग्दो कुरा छ। आजको चियो चर्चामा म कुन कुन फिल्मले यस्तो विषयमा कुराकानी गरेँ, कुन कुन फिल्मले यस्तो कुराहरू अगाडि ल्याए भन्ने कुरा तपाईँलाई जानकारी गराउँछु। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र बाह्र गाउँले 25 करोड 50 लाखको ग्रस कलेक्सन गर्यो भनेर यसका वितरक गोविन्द साईले भनेको त पहिले नै हो। सिनेमाले बम्पर कमाएको है, सिनेमाको कमाइमा कुनै पनि खालको तलमाथि छैन, सिनेमा बवाल चलेको, ब्लकबस्टर भएको। तर सिनेमाको जुन कलेक्सन छ त्यसमा त करिबन 4-5 करोडको अन्तर देखिएछ। अब डिस्ट्रिब्युटरको कुरा मान्ने हो भने यो सिनेमाले करिबन 26 करोडको लाइफ टाइम कलेक्सन गर्छ होला भन्ने मेरो बुझाइ छ। तर बक्स अफिसको वास्तविक आँकडा सिनेमाको त्यति छैन। सिनेमाले 19 करोड 75 लाखदेखि 20 करोडसम्मको बक्स अफिस आँकडा छ। तर सबै हलहरू नेपालका बक्स अफिसमा नजोडिएकोले गर्दा तपाईँले 50-55देखि 1 करोडसम्म त्यसलाई जोड्न सक्नुहुन्छ। अर्थात् बाह्र गाउँको लाइफ टाइम कलेक्सन 21 करोडको हाराहारीमा हुने देखिएको छ। यो चाहिँ रियल कलेक्सन हो। तर डिस्ट्रिब्युटरले लगभग 26 करोड पुर्याइदिए भनेको 5 करोड त माथि गयो सिनेमाको कलेक्सन। अब तपाईँलाई जानकारी गराउँ, छक्का पन्जाको पनि 20 करोडको कलेक्सनको कुरा आयो, तर छक्का पन्जा पनि 20 करोड कलेक्सनमा पुगेको छैन। यो सिनेमाले 17 करोडको आसपासमा कलेक्सन गरेको मैले जानकारी प्राप्त गरेको छु। विकास बोर्डको आँकडामा करिबन 15 करोड यो सिनेमाको वास्तविक आँकडा छ। अब सिनेमाको हल जुन छ सबै बक्स अफिसमा जोडिएका छैनन्, त्यस कारणले गर्दा यसमा पनि 1-1.5 करोड माथि तल हुनसक्छ। हेर्नुहोस् त, 2-3 करोड यहाँ पनि फरक पर्यो। अब यस्तै अवस्था अरू सिनेमाको नि छ। पूर्णबहादुरको सारङ्गीको पनि 1-2 करोड माथि तल देखिएको छ। अब यसको जुन लाइफ टाइम कलेक्सन आउँछ त्यसपछि अझै फ्याक्ट रूपमा यो सिनेमाले कति कमायो भन्न सकिएला। अहिलेसम्म यो सिनेमाले 35 करोडको आसपासमा ग्रस कलेक्सन गरेको देखिएको छ। यो चाहिँ अद्भुत नै हो। भनेपछि अब एकछिन तपाईँ सम्झिनुहोस् त, यो 3 करोड ग्रस कलेक्सन गरेका, 2.5 करोड ग्रस कलेक्सन गरेका भन्नेका सिनेमा कति होला? 2 करोड, 1.5, 1 करोड यस्तै त होला। भनेपछि हामीले सिनेमाको बक्स अफिस कसरी बढाइरहेका छौँ भन्ने कुरा दर्शकलाई प्रभावित बनाउनको लागि बक्स अफिस कलेक्सन बढाइएको देखिन्छ। यो विकास बोर्ड र निर्माता जुन छन्, अझ विशेष गरी वितरकले दिने आँकडामा देखिएको फरक हो। तपाईँलाई मैले जानकारी गराएँ, बाह्र गाउँ करिबन 21देखि 22 करोडको आसपासमा देखिएको छ, छक्का पन्जा 17 करोडको आसपासमा देखिएको छ। अब ज्वाइँ साय बेहुली फ्रम मेघौलीको कुराकानी नगरौँ, पूर्णबहादुरको सारङ्गी 35 करोड माथि देखिएको छ। अब यो सिनेमाले त कमाइरहेको छ। अब ह्रस्व दीर्घको आँकडा पनि जति सार्वजनिक भएको छ त्यति नहुन पनि सक्छ, यसको फ्याक्चुअल आँकडा पक्कै पनि आउला। तर नेपाली फिल्ममा बक्स अफिसमा यो समस्या देखिएको छ। तर मैले बारम्बार भन्ने गर्छु नि, सबैलाई फाइदा हुन्छ। चलचित्र विकास बोर्डले बक्स अफिसको वास्तविक आँकडा सार्वजनिक गरिदिने हो भने सबैलाई फाइदा हुन्छ र कोही पनि बोल्ने ठाउँ रहँदैन। तर विकास बोर्डले त्यसो गरेको छैन।
एकचोटि त्यो ट्रेन आएको थियो, तर त्यो पनि अहिले सुस्ताएको छ। दिनेश डीसीलाई मेरो आग्रह छ, कृपया बक्स अफिस कलेक्सन जति हो त्यति आँकडा सार्वजनिक गर्नुहोस् र जुन जुन हलहरू बक्स अफिसमा जोडिएका छैनन् ती सबै हललाई बक्स अफिसमा ल्याउनु भयो भने हामीले रियल बक्स अफिस कलेक्सन अझै थाहा पाउनेछौँ। दर्शकवृन्द, चलचित्र रस्सो दीर्घले बुधबार गजबको कलेक्सन गर्यो। रस्सो दीर्घले विशेष गरी नेपालगञ्जमा त आगो नै बाल्यो। यसका मुख्य कलाकार प्रदीप राउत, हरिहर अधिकारी, निता ढुङ्गाना लगायतका कलाकार र चन्द्रपन्त निर्देशक नेपालगञ्ज पुगेका थिए। सिनेरोलको 10वटा पर्दामा त यो सिनेमा मारामारै चल्यो, हाफ टिकट पनि थियो, त्यसको फाइदा पनि भयो। क्युएफएक्स बागेश्वरीमा पनि मारामार भयो, देशभर मारामार छ। अब यो सिनेमाको पनि निर्माताले दिएको बक्स अफिसलाई मान्ने हो भने सिनेमाले बिहिबारसम्म करिबन तपाईँको कलेक्सन 5 करोडभन्दा माथिको कलेक्सन गर्ने देखिएको छ आजसम्म। तर 5 करोड चाहिँ हिजै कटाउँछ भन्ने देखिन्छ वितरकको भनाइअनुसार। अब रियलमा कति छ त्यसको आँकडा पनि हामी केही दिनमा सार्वजनिक गरौँला। तर सिनेमामा एउटा समस्या देखिएको छ, विशेष गरी सोजलाई लिएर। के समस्या देखियो मान्नुहुन्छ भने यो सिनेमा जुन तरिकाले चलेको छ त्यो अनुसार यो सिनेमालाई सोज खै हलवालाहरूले किन नदिएका हुन् या वितरक मनोज राठीले नसकेका हुन् त्यो म भन्न सक्दिनँ, तर त्यो समस्या देखिएको छ। त्यही समस्याको कारणले गर्दा विशेष गरी चलचित्र रस्सो दीर्घको सोच जति छ त्यो अनुसार त्यो सिनेमाले व्यापार गरेको चाहिँ राम्रो हो, तर त्योभन्दा बढी यसले सो पाउनुपर्ने हो। पूर्वमा त सबभन्दा बढी समस्या देखिएको छ। पूर्वमा अघिल्लो दिनै सिनेमा हाउसफुल हुन्छ, तर भोलिपल्ट 100 200 भन्दा बढी यसले पाएकै छैन। अब धरानको हल हेर्नुभयो भने कहिले हटाइदिएको छ, कहिले राखिदिएको छ, सबैतिर समस्या यो देखिएको छ। त्यस कारणले गर्दा चलेको सिनेमालाई चाहिँ सोच दिन कन्जुस्याइ नगरौँ, किनकि निर्माताको 6 करोडको बजेट जुन छ त्यो उठ्नको लागि यसले राम्रै कमाइ गर्नुपर्छ। त्यो अनुसार कमाइ गर्नको लागि सोचमा हेराफेरी गर्न चाहिँ मिल्दैन। हेरौँ, शुक्रबारबाट यसको सोचहरू घटाइएको छ। अब सिनेमाले राम्रै व्यापार गर्यो भने सायद सोच बढ्छ भन्ने अपेक्षा गरौँ। तर निता ढुङ्गाना र हरिहर अधिकारीले सिनेमा चलाउनको लागि, सिनेमाको जुन लगानी छ त्यो उठाउनको लागि मात्रै गरेको दौडधुप पनि साँच्चीकै यसो हेर्दा माया लाग्दो पनि छ। तर जे होस्, रसदीर्घ चलिरहेको छ अहिलेको समयमा। पूर्णबहादुरको सारङ्गीको जुन दबदबा छ त्यो बिचमा पनि यो सिनेमाले राम्रै कमाइ गरेको देखिन्छ। दर्शकवृन्द, चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा के भन्ने अल टाइम ब्लकबस्टरको व्यापार गरेपछि यसका कलाकार विजय बराललाई लिएर यसका निर्माता विनोद पौडेल नेपाल टुरमा छन्। उनी पूर्वदेखि पश्चिमसम्म टुरमा पुगेका छन्, दर्शकलाई धन्यवाद दिइरहेका छन्। अहिले यो जुन टिम छ उनीहरू धनगढी पुगेका छन्, उनीहरू नेपालगञ्ज पनि पुगे, बुटोल पनि पुगे, चितवनमा पूर्वका सबै हल भिजिट गरे र त्यहाँ पुग्दाखेरि विजय बरालप्रति देखिएको दर्शकको आकर्षण साँच्चीकै गजब छ। र विजय बरालले आगामी दिनमा पनि यस्तै खालका मन छुने फिल्म खेले भने उनीप्रतिको आकर्षण अझै बढ्ने देखिन्छ। सिनेमाका निर्माता विनोद पौडेलले दिएको जानकारी अनुसार मोफसलका जति पनि हल छन् ती हलमा पूर्णबहादुरको सारङ्गी आजको दिनमा पनि टनाटन रूपमा दर्शक राखेर चलिरहेको छ, गजब चलिरहेको छ। र सिनेमाको जुन व्यापार छ त्यो 35 करोडभन्दा माथि कटिसकेको छ। सिनेमाले 50 करोडको माइल स्टोनलाई छुन्छ भन्ने धेरैको विश्वास छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, सरोज पौडेलको निर्देशनमा तयार भएको यो सिनेमा जसलाई लिएर विजय बराल अबका नयाँ स्टार, नेचुरल स्टार भन्न थालिएको छ, उनलाई लिएर नेपालको पूर्वदेखि पश्चिमसम्मका हलका दर्शकहरू जति छन् ती सबै उत्साहित छन्। विजय बराल पनि उत्साहित देखिएका छन्। पूर्णबहादुरको सारङ्गी देश भ्रमणमा छ र देशमा यति बेला हाम्रो सिनेमा हेरिदिनुहोस् भन्नको लागि होइन, हेरिदिनु भएकोमा धन्यवाद भन्नको लागि यसको टिम पुगेको हो। जे होस्, नेपाली फिल्मको लागि एउटा माइल स्टोन खडा गरेकोमा पूर्णबहादुरको सारङ्गीको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र जेरी अनटपको छायाङ्कन भइरहेको छ, तपाईँलाई मैले अपडेट गराइरहेको छु। तर जेरी अनटपको छायाङ्कनमा विशेष गरी यो फिल्मका मुख्य दुई नायिकाहरू आँचल शर्मा र जसिता गुरुङ गायिका बने। अब नायिकाहरू गायिका बन्ने चलन पनि आएछ। हेर्नुहोस् त, मजाले गीत गाइरहेका छन् उनीहरू। सिनेमाको छायाङ्कन सकिएर बेलुका होटेलमा गइसकेपछि उनीहरू बिन्दास तरिकाले रमाइलो गरिरहेका छन् र त्यो क्रममा चाहिँ उनीहरू गीत पनि गाइरहेका छन्। अब तपाईँलाई मैले यहाँ गीत देखाएँ, उनीहरूले गाएको गीत देखाएँ भने त कपिराइट लाग्छ मलाई, मैले भन्न मिल्दैन, देखाउन मिल्दैन। तर उनीहरूले यहाँ मजाले गीत गाइरहेका छन्। अब निर्देशक सुयोग गुरुङ पनि गायक भएछन्। अब गायक बन्न बाँकी त अनमोल केसी मात्र रहे, अरू सबै गायक गायिका भइसके। अब सिनेमाको छायाङ्कन सकेर काठमाडौँ आएपछि कुनै गायन कलाको रियालिटी सोमा भाग लिनुभयो भने तपाईँहरूले प्राइज जित्न सक्नुहुन्छ। तर जे होस्, सिनेमाको टिम मिलेको देख्दा मलाई चाहिँ खुसी लागेको छ, किनभने दुई नायिका भएर काम गर्दाखेरि बहुत धेरै खटपट आउँछ रे भन्ने सुनिन्छ, तर यहाँ चाहिँ जसिता गुरुङ र आँचल शर्मा गजबले मिलिरहेका छन्। यो जुन मेलमिलाप छ यो सधैँ जारी रहोस्, सिनेमा चलेपछि पनि रहोस्, उनीहरू त बेस्ट फ्रेन्ड भए रे भन्ने सुन्न पाइयोस्, मेरो त शुभकामना मात्रै छ।
दर्शकवृन्द, कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भनिन्छ। शुक्रबारदेखि रिलिजमा आउन लागेको चलचित्र अग्निदहन त्यस्तै एउटा सिनेमा हो। तपाईँले यो सिनेमा शुक्रबार गएर हलमा टिकट काटेर हेर्नुभयो भने ओहो, मैले त एउटा गजबको फिल्म हेरेँ, एउटा सामाजिक गजबको फिल्म हेरेँ भन्ने तपाईँले महसुस गर्नुहुन्छ। यो अग्निदहन भन्ने सिनेमा जसलाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन् र यो सिनेमा हेरिरहँदाखेरि विशेष गरी यसको केही कुराहरू तपाईँलाई म बताउँछु। यो सिनेमामा धेरै जसो कलाकारहरू नयाँ छन्, प्रकाश घिमिरे लगायत कलाकारहरू पनि छन्, तर धेरै कलाकार नयाँ छन्, सबैले राम्रो काम गरेका छन्। र यसको जुन स्टोरी छ नि, कथा, त्यो कथामा चाहिँ यसका निर्देशक र लेखक क्लियर छन्। हामीले देखाउन खोजेको कुरा के हो भन्दा समाजमा बोक्सी हुँदैन भन्ने कुरा उनीहरूले देखाउन खोजेका हुन्। त्यो कुरामा उनीहरू क्लियर छन्, बोक्सी हुँदैन। र त्यो कथालाई देखाउनको लागि 1.5 घन्टामा जे जे कुराहरू बुनिएका छन्, जे जे ताना बुनाहरू बुनिएका छन्, त्यसलाई साँच्चीकै राम्रो मान्नुपर्छ। तपाईँले बोक्सीको कथामा यसभन्दा अगाडि कुनै फिल्म हेर्नुभएको थियो भने पनि तपाईँले यति बेजोड फिल्म हेर्नुभएको थिएन होला, त्यति बेजोड छ यो सिनेमा। त्यस कारणले गर्दा यो सिनेमाको वर्ड अफ माउथ तपाईँले हेरिदिनु भयो र वर्ड अफ माउथ राम्रो आयो भने यो सिनेमा लामो रेसको घोडा बन्न सक्छ। र यो जुन सिनेमा छ टेक्निकल रूपमा कमजोर छ, कहीँ कतै तपाईँले सिनेमाको केही कुराहरू कमजोरी भेट्नुहोला, तर सिनेमा आफ्नो कथामा भने निष्फिक्री रूपमा अगाडि बढेको छ र इन्डिङमा गएर जुन म्यासेज दिनुपर्ने हो, जुन सन्देश सिनेमाले दिनुपर्छ त्यो पनि पोजिटिभ म्यासेज त्यो क्लियर रूपमा दिएको छ। बोक्सी समाजमा हुँदैन, बोक्सी भनेको चाहिँ हाम्रो अन्धविश्वास मात्र हो भन्ने कुरामा सिनेमा कहीँ कतै पनि चुकेको छैन, क्लियर रूपमा देखाइएको छ। र बीच बीचमा आउने विभिन्न खालका दृश्यहरू तपाईँलाई भावुक गराउँछ र सायद मलाई लाग्छ क्लाइमेक्सले पनि तपाईँलाई भावुक गराउँछ। त्यस कारणले गर्दा तपाईँ अग्निदहन एक के फिल्म आउन लागेछ, यो एक के हेर्नु, कलाकार कोही चिनेकै रहन्छन् भन्नुहुन्छ भने तपाईँले एउटा ठुलो राम्रो सामाजिक फिल्म मिस गर्नुहुन्छ। अहिले सामाजिक फिल्म चलेको अवस्था छ, यस्तो अवस्थामा तपाईँले यो सिनेमा हेर्न मिस नगर्नुहोला। तपाईँलाई भन्छु अग्निदहन हेर्नुहोस्, साँच्चीकै एउटा गजबको सामाजिक फिल्म, क्लियर फिल्म जसले क्लियर कथा भनेको छ, त्यो फिल्म तपाईँले हेर्न पाउनुहुनेछ। दर्शकवृन्द, आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, त्यस्तै गरी हाम्रो प्रतिक्रिया दिनुहोला हामीलाई। तपाईँको प्रतिक्रियाबाट नै हामी अगाडि बढ्नेछौँ, हाम्रो लागि मार्गदर्शन हुनेछ। र मेरा क्यामेरा पर्सन सरोज मोक्तान बिरामी छन्, उनलाई शीघ्र स्वास्थ्य लाभको कामना म गर्न चाहन्छु। र मेरा क्यामेरा पर्सन सरोज मोक्तानसँगै आजको लागि चियो चर्चाबाट मेरा एडिटर राज मल्ल र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।